गृहमन्त्रीलाई भेटेपछि एलिना चौहानले भनिन्, गाली गलौज र चरित्र हत्या गर्ने कार्य सह्य हुँदैन। नमस्कार, यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। सोमबार साइबर ब्युरोमा उजुरी दिएकी गायिका एलिना चौहानले गृहमन्त्री रमेश लेखकसँग भेट गरेकी छिन्। मंगलबार गृहमन्त्री लेखकसँग भेटेपछि तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै उनले व्यक्तिगत जीवनमा आँच पुर्याउने गाली गलौज र चरित्र हत्या गर्ने कार्य सह्य नहुने बताएकी छिन्। म यहाँसम्म तपाईहरूको माया र साथले आइपुगेकी हो। तपाईहरूको समर्थन नै मेरो आत्मबल हो। तर सबैले सधैँ राम्रो सोचुन् भन्ने अपेक्षा गर्न सकिन्न, त्यो स्वाभाविक हो। तर जब कुराहरू व्यक्तिगत जीवनमा आँच पुर्याउने तहमा पुग्छन्, गाली गलौज र चरित्र हत्या जस्ता कार्यहरू भइरहन्छन्, त्यो सह्य हुँदैन। उनले लेखेकी छिन्, जसले यस्ता कुरा गरिरहेका छन् ती मेरो फ्यान होइनन्, ती त मेरो मन दुखाउन चाहने मात्र हुन्। त्यसैले आत्मसम्मानको रक्षा गर्न बाध्य भई मैले कानुनी प्रक्रिया अघि बढाएकी छु। यो कुनै रिस वा घृणाले होइन, आफ्नो अस्तित्वको सुरक्षा गर्ने अधिकारले उठाइएको कदम हो। सामाजिक सञ्जालमा आफूलाई गाली गलौज गर्ने विरुद्ध उनले सोमबार साइबर ब्युरोमा उजुरी दिएकी छिन्। आवश्यक सहयोग गरेकोमा गृहमन्त्री लेखकलाई उनले विशेष धन्यवाद दिएकी छिन्। यस विषयमा आवश्यक सहयोग प्रदान गरिदिनु भएकोमा गृहमन्त्री रमेश लेखकज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको साथ र सद्भावले मलाई अझै अघि बढ्ने हिम्मत दिएको छ, उनले लेखेकी छिन्। सोमबार साइबर ब्युरोमा उजुरी दिएपछि उनले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आफ्नो कुरा पुर्याएर सामाजिक सञ्जालमा अभद्र टिप्पणी गर्नेलाई कारवाही दायरामा ल्याउन माग गर्ने बताएकी थिइन्। चरित्र हत्या क्रियाकलाप रोक्ने काम सरकारको हो, नारीमाथिको अत्याचार अब सहन सकिँदैन, उनले भनेकी थिइन्। मंगलबार गृहमन्त्री लेखकलाई भेट्न गायिका चौहानसँगै रेखा थापा, गायिका समीक्षा अधिकारी लगायत कलाकार पुगेका थिए।